हेलो नमस्ते, सेवा सेवारो। अनि म सन्चै, तपाईँहरू पनि I hope सन्चै हुनुहुन्छ होला होइन। अनि हामी चाहिँ आज परिवार लिएर चाहिँ यस परिवार अनि यहाँ मेरो बुढी, मेरो छोरी अनि मेरो दाइ अनि मेरो दाइको वाइफ लिएर चाहिँ हामी चाहिँ अब घुम्नु हिँडेको। घुम्नु चाहिँ कहाँ भन्दाखेरि चाहिँ हामी अब फन पार्क जाने अरे होइन। अब छुट्टी भएको बेलामा अब हामी चाहिँ यो अगाडिको जुन आइरहेको गाडी चाहिँ अब चढ्नु पर्ने हुन्छ। यहाँबाट चाहिँ हामी अब सिधै डाइरेक्ट फन पार्क जाने हो। हामी चाहिँ अब 5-6 जना छौँ, 4-6 जना सानो बच्चाहरूसँग गरेर। खास चाहिँ हामी भन्दा पनि बच्चाकै लागि जानु आँटेको होइन। अनि आजको मौसम चाहिँ हिजोसम्म चाहिँ पुरा पानी परिरहेको थियो, अब आज चाहिँ मौसम अलि हल्का खुलिरहेछ है। अझ चाहिँ जे होस् अरू बेलाभन्दा चाहिँ अब त्यस्तो घाम चाहिँ लागेको छैन, तर जे होस् घाम पनि लागेको छैन, पानी पनि परेको छैन होइन। अहिलेलाई चाहिँ गाडी पनि ठ्याक्क अगाडि लागिरहेछ। अब गएर त्यही गाडी चढेर चाहिँ हामी चाहिँ अब फन पार्क जानुपर्ने हुन्छ। अब हामी यसमा चाहिँ चढ्छौँ गाडीमा है त। ल अब हामी चाहिँ गाडी भएकोमा चाहिँ आइपुग्यो। अब गाडी पनि लागिरहेछ, गाडीमा चढौँ सर्लक्क। ल गाडीमा चाहिँ आइपुग्यो, अब चढ्दिउँ।
हामी कहाँ पुग्ने रे?
हामी फन पार्क पुग्ने रे भन्नु। हामी अगाडि, म पनि अगाडि बसिदिउँ होला। ल जाम हुँदो रहेछ यहाँ चाहिँ है। यहाँ चाहिँ चढिसक्यो अगाडि, पेसेन्जर चाहिँ हुनुहुन्न खासै। अब अहिले बाटो प्याक हुन्छ, अहिले एकछिनलाई मात्रै हो नभएको अवस्था। ल अब म चाहिँ अघि कोठाबाट निक्लेदेखि चाहिँ डाइरेक्ट कोटेश्वरको होइन भिडियो मेरो चाहिँ।
कता हो कता?
कोटेश्वर चाहिँ अहिले यस्तो अवस्था छ। अहिले जस मौसमले पनि हामी घुम्नु गएर होला सायद तयार गरेको छैन, जस साथ दिइरहेछ।
कता जस्तो लाग्छ यो?
म चाहिँ अब एयरपोर्ट एरिया भयो, एयरपोर्ट चाहिँ देखेको छैन गाडीबाट। यहाँनिर चाहिँ मान्छे अघि त खाली थियो, आज प्याक प्याक भएको छ।
झरिसक्यो नि हो त?
अगाडि पनि जाम, ल जाम चाहिँ खुल्नु चाहिँ खुल्यो, जाम चाहिँ परेको छैन।
मान्छे कोटेश्वर क्रस गर्न आँटिसक्यो झरिपुरी
अब यताबाट चाहिँ अब सातको बाटोबाट आउने बाटो भयो है। अब हामी चाहिँ अब फन पार्क हिँडेको। अब यताबाट चाहिँ एउटा बाटो रत्न पार्क, अर्को बाटो चाहिँ चाबिल मतलब एयरपोर्टतिर जाने बाटो भइहाल्यो।
बच्चाहरूलाई घुमाउन लिएर हिँडेको फन पार्क जाने बाटो के रे?
अब यता चाहिँ भक्तपुरकै बाटो।
जाने जस्तो
वा त्यो हेर्दा माथि डाँडाभन्दा माथिको जुन हिउँ छ नि कस्तो क्लियर देख्यो है। वाह वाह नाइस भ्यू। झन् पछाडिपट्टि चाहिँ अब चाहिँ मान्छे चाहिँ खाली भइसकेको छ कि अघि चाहिँ पुरा प्याक थियो।
ल ठिक छ, अहिले कल गर्छु ल भरे।
अब फेरि अहिले अब यहाँदेखि चाहिँ सायद अब त्यत्रो प्याक हुँदैन होला। अगाडि चाहिँ कहाँ जाने बस हो यो, अगाडि पुरा बसले छेकेको छ हामीलाई चाहिँ। ल यहाँ चाहिँ पुरा फोटो खिचिदियो त पुरा हामी आउँदाखेरि त सर्लक्क लाएर।
फन पार्क जान लाग्यो क्या बच्चाहरू लिएर। फन पार्क
अब हामी यहाँबाट चाहिँ हाम्रो छुटिन्छ। अब हामी यहाँबाट सरर लाएर सुपर पारामा चाहिँ भनेको त ठक्क बिजोग रमाइलो भन्यो हौ।
आउनु आउनु, घुमेर आउनुपर्छ।
यहाँनिर जाम परेर जस्तो छ।
दिदीहरूलाई पनि लिएर आउनु।
यताबाट उता चाहिँ एयरपोर्ट एरिया भयो। त्यो चाहिँ एयरपोर्टको त्यो अन्नपूर्ण माथिको त्यो चाहिँ हाउस, अनि यता चाहिँ एयरपोर्ट।
बच्चाहरू घुमाउनु पर्छ कि अब स्कुल लागेपछि अब स्कुलतिरै हुन्छ है।
अब हामी एयरपोर्टदेखि चाहिँ एयरपोर्टतिर नगएर हामी सर रत्न पार्क
आउनु आउनु, ए छुट्टीको बेला त आउने के। गाडी चढ्नु गाडी चढ्नु।
यहाँबाट नयाँ बानेश्वर हुँदै माइतीघर हुँदै अब नमस्कार त्यता आफ्नै हामी चाहिँ अहिले ठ्याक्क तिन कुनेको ठाउँमा चाहिँ आइपुगेको छौँ। अब तिन कुने
ल ल
सर आएर ल अब चाहिँ बालनको सहरमा आइपुग्यो। त अघिबाट छिरेको यो चाहिँ बालन सहर है। नेपालमा पनि रोड त ठिकै छ नि, वरपर यसो राम्रोसँग एक्लै भएदेखि त होइन त्यस्तो साह्रो नराम्रो त छैन। उतापट्टिको रोड त भयो, यतापट्टि अब बिचमा वान वे छ होइन। यहाँदेखि सर अब अगाडि गएपछि माइती घर आउनु पऱ्यो। ल अहिले चाहिँ अब माइती घर आइपुगेको अवस्था छ होइन।
अब हामी यताबाट यता लाग्छौँ होइन रत्नपारकतिर। अब यताबाट उँभो गयो भने एउटा, उता गयो भने चाहिँ फेरि कहाँ पुग्छ भन्दा उहाँ कस्तो यताबाट यता चाहिँ लगनखेल, अनि यताबाट हामी अब सिंहदरबार हुँदै रत्नपारक पुगिन्छ। यो बाटो पनि त्यही हो, यहाँबाट सिधा पर घुमेर पुल तर्नुपर्छ। यो बाटो चाहिँ सिधा पुल नतरिकन सिंहदरबार भेट्छ। अब यहाँबाट उता चाहिँ हामी भर्खर आएको कोटेश्वरबाट। अब सिंहदरबार चाहिँ हामीले पर अलिअलि देख्न सक्छौँ, पर छ। एकैचोटि म यहाँको भिडियो दिन्छु है त। ल हामी सिंहदरबार चाहिँ अब आइसकेको छौँ होइन। सिंहदरबार चाहिँ खासै राम्रोसँग चाहिँ देखिएन होइन, अब यहाँ उता गरेर सिंहदरबार आइसकेको छौँ। यता झरेर अब हामी बागबजार सर्लक्क झरेर चाहिँ जानुपर्ने अवस्था हुन्छ। र अब सिंहदरबार चाहिँ राम्रोसँग देखिन पाएन किनभने म अपोजिट साइड थियो नि त। हामी चाहिँ अब झर्ने ठाउँ आइपुग्यो होइन। अब यहीँसम्म यो गाडीको गन्तव्य चाहिँ अब चाहिँ यहाँदेखि हिँडेर जाने हो। अब हामी चाहिँ अब झर्नु लागेको होइन। अब वहाँसम्मको म भिडियो
यतै हो।
झर्ने मान्छेहरूको चाहिँ ताती छ। मेरो आउँदैछिन् मेरो छोरी। झरौँ झरौँ हाम्रो गन्तव्य यहीँ छ, पैसा सक्यो अब।
तोरा फोन काहे फोन काहे लागत लो
हामी नै चारजना होला, 1 2 3 4 जना। 500 पैसा पैसा उता पनि 500 दिएर रहेछ हाम्रो।
कतिजना हो?
हामी चारजना 500 चाहिँ कहाँ हिँडेको? 380 फिर्ता हुन्छ।
310मा चाहिँ
310 कति भयो हाम्रो? चारजना नि त हामी, चारजनाको कति भयो? चारजनाको 300 ए
35 रुपियाँ।
35 रुपियाँ ल्याइरहेछ अहिलेसम्म यार। हामी कत्रो यो रत्नपारा सधैँ आउँछ, साथीले 35 रुपियाँ लिन्छ त यार आज त।
हेलो चकचक गरे कि फेरि
380 फिर्ता आयो
380 होइन 320 320
हजुर। 320 चाहिँ कसरी? अनि 320 हो भने त अनि 180 पऱ्यो त, अनि
40 40 लियो।
40 40 पो लियो त अनि 30 रुपियाँले भनेको। ए तपाईँ पनि यार लिनुपर्छ नि, आफ्नो लिने र पाउने त यार कहाँ त्यसरी यार।
कता हो?
हामी सधैँ गाडी चढ्ने, आफ्नो प्राइभेट गाडी छैन अनि। यता जाउँ न अब सिधै अगाडि। यो चाहिँ कुन चाउचाउ आएछ हौ गाइस, हेर्दै डर लाग्दो यार। ल हेर्दै डर लाग्छ, खायो भने त झन् के होला है। बिजोग रमाइलो चाइनिज भएको छ कि कोरियन भएको छ यो, आफूलाई त फेरि आउँदैन है, नेपाल त राम्रोसँग नआउने मान्छे। मेरो छोरी पनि अब त है बाबासँग हिँड्ने भइसक्यो है। यता हेर्दै हाई गरिदेऊ यहाँ। हाई, मेरो छोरी आज घुम्नु हिँडेको मान्छे है। आम्मा, गाह्रो छ त। कालो बाटो चढ्दैछ।
छमक छल्ला
छमक्क छल्ला चाउचाउ त कडा चाउचाउ आएछ त। यो कुन चाउचाउ हो यो? त्यो कोरियन चाउचाउ आइहालेछ हजुर, खानु पुरा। आम्मामा, प्रचार प्रसार मैले देख्नु चाहिँ देखेको, वास्ता चाहिँ गरेको थिएन। अस्ति आउँदाखेरि बेलुका साँझमा ठोकेको थियो यो चाउचाउ।
रहली हमरा 82 टेस्ट के।
अब यहाँबाट उता गए पनि सिंहदरबार पुग्छ। यो चाहिँ रत्नपारक बागबजार छेउको पुल। ल अस्ति यो चाहिँ जेएनजीले गरेर यो चाहिँ खत्तमै भएको थियो होइन, सबै कालो कालो भएको थियो। अब गऱ्यो भने के हुँदैन होइन, मान्छेहरूले जोस जग्गा लगायो भने यो कति दिन नै भोर। अब गाडीहरू टक्क कस्तो पुरा अस्तिको हुन्छ, अस्तिको पनि भिडियो थियो मैले हालेन, त्यो चाहिँ टिलर भइगयो। अब यस्तो केही नभएको जस्तो बनाइसक्यो होइन, पुरा रङ टल्काएर। अब यहाँबाट यता चाहिँ रानी पोखरी पऱ्यो, यो अगाडि चाहिँ रानी पोखरीको पनि एक दिन म भिडियो ल्याउनेछु। मेरो छोरीलाई चाहिँ बोक्नु पऱ्यो अरे, उहाँ पुरा रुँदैछ हिँडायो भनेर। आजभोलिको बच्चाहरू के भयो? रुको हो, रुनु हुँदैन त यस्तो ज्ञानी मान्छे। फेरि एकचोटि रुइदेऊ त, यता हेरेर रुइदेऊ, रुइदेऊ।
नहिँड्छ रे।
नहिँड्ने बोक्नु पर्ने रे, बोक है।
आइज न।
भाइ जस्तो हिँड न, यहाँ हेर ऊ भाइ हो, भाइ त पर कडा छ त, ऊभन्दा कान्छा भाइ त उर्छ यस्तरी उफ्रिन्छ, ऊ त पुरा बोकेन भने रोइरहेछ। ल अब त यस्तो ज्ञानी मान्छे रोएर हुन्छ त? आऊ बोक्दिनँ रे, बोक्देऊ बोक्देऊ। फन पार्क घुम्नु हिँडेको मान्छेको हालत हेर, यता हेर्दै राम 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 रुएको गाँठी हो। नमस्ते भन्दै यहाँ, नमस्ते भन्दै भन्दै, ल नमस्ते भन्दै। केटीहरू छ र होइन, नमस्ते गर्नु हुँदैन, नमस्ते गऱ्यो भने त बर्बाद भइहाल्छ नि होइन।
कता हौ जानु?
ल अस्ति जिएनजीमा चाहिँ अब घाइते भएर भएको जुत्ता चाहिँ पुरा यहाँ छापेछ है। ल ओ my God, पुरै छापेछ। ल
ए।
जिएनजीको भाइरल जुत्ता है यो चाहिँ। ल हामी अब फाइनली होइन,
अनि यता
फाइनली अब फन पार्क गेट आइसकेको छौँ हामी चाहिँ।
अनि त नि गेटमै ल्याउँछ अरे।
अब ल यो चाहिँ हाम्रो फन पार्क गेट। आज हाम्रो चाहिँ अब बच्चाहरूलाई घुमाउनुका लागि ल्याएको। यो चाहिँ अब Tom and Jerry, Tom Tom अगाडि। र अब यति नै, बाई बाई। अब नेक्स्ट भिडियो चाहिँ अब यो भित्रको आउँछ होइन। आजलाई चाहिँ अब बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ। ओके, अब फाइनली अब यसको भिडियो चाहिँ नेक्स्ट भिडियो चाहिँ भित्रको आउँछ। ल बाई बाई भन्दै छोरो, त नमस्ते गरिदेऊ ल। मेरो छोरो ज्ञानी मान्छे है। ल बाई बाई।